प्रथमं दद्ददात पाद, मध्यम पादम थुचुक तुचुक, कनिष्ठम थुडथुडीय पादम, सुरसुरी प्राणघटक।
नमस्कार सबैजनालाई। आज म कुरा गर्न गइरहेको छु पातको बारेमा। विश्व समाज सेक्सको बारेमा लिबरल भइसकेको छ, पातको बारेमा किन लिबरल हुन सकेको छैन? So come let's fart together. आखिर हामी सबैले पाद्छौँ। पाद्नु एक प्राकृतिक प्रक्रिया हुँदाहुँदै पनि पातको बारेमा कुराहरू गर्न हामी हिचकिचाउँछौँ। अरू मानिसको सामुन्ने पाद्नु भनेको एउटा लज्जास्पद कुरा हुन जान्छ। आखिर किन? किन भन्दा कसैले पनि अरूको एस होलबाट आएको चिज सुँघ्न मन पराउँदैन, सायद त्यही भएर होला। किन पादलाई एकदम हास्यास्पद मानिन्छ? मान्छेहरू हाँस्छन्। प्रथम त यो पादको आवाजले हुनसक्छ, पादको विभिन्न हाँसुदो किसिमको आवाज हुन्छ। अर्को कारण हुनसक्छ हामी सबैसँग एउटा हाँसुदो म्युजिकल इन्स्ट्रुमेन्ट छ। त्यो म्युजिकल इन्स्ट्रुमेन्ट भनेको एसहोल हो। बेलाको बेला एसहोलले एउटा यस्तो म्युजिक निकाल्छ, त्यो म्युजिकले मान्छेलाई हँसाउँछ। पर्खनुहोस् है एकछिन। तपाईँहरूलाई थाहा छैन होला, हामीले पादेको कुल ग्यासहरूमध्ये जम्मा 1% ग्यासले पादको गन्ध निर्धारण गर्दछ। भन्नुको मतलब बाँकी 99% पाद चाहिँ नि गन्धहीन हुन्छ। तपाईँहरूमध्ये कतिलाई थाहा छैन होला सबभन्दा बढी पाद कहिले गनाउँछ? हो, पाद सबभन्दा बढी गनाउने भनेको नुहाउने बेला। अफकोर्स भटमास, मुला आदि इत्यादि खायो भने नि पाद अस्वाभाविक रूपले गनाउँछ। सरदर एउटा मान्छेले एक दिनमा आधा लिटर जति ग्यास भण्डारण गरेको हुन्छ र यो चाहिँ पादको रूपमा चाहिँ बाहिर निकाल्दछ। पृथ्वीमा सबभन्दा बढी पाद्ने जीव भनेको चाहिँ नि टर्माइट अथवा चमेरा हो। प्राय महिलाहरूले स्वीकार्दैनन् र कोही महिलाहरूले भन्दछन् अह म त पाद्दिनँ। कोही पादिरहेको मान्छे देख्यो भने कस्तो पदुरो भन्दछन्। तर महिला र पुरुषले सरदरमा बराबर नै पादिरहेका हुन्छन्। भन्नु नभन्नु, लुकाउनु नलुकाउनु त्यो उनीहरूको कुरो। र पात भनेको एउटा चाहिँ नि प्रज्वलनशील ग्यासहरूको एउटा समूह हो। हामीले आगो बाल्न सक्यौँ भने पातले आगो पनि बाल्दछ। र यो कुरो चाहिँ जर्मनमा 2014मा 90वटा एकदम पाद्ने गाईहरू एकै ठाउँमा राखेर चाहिँ उनीहरूले पाद्दाखेरि चाहिँ डेरीमा आगलागी पनि भएको थियो। र एउटा जिज्ञासा उठ्न सक्छ, हामीले किन पाद्छौँ, पात किन आउँछ? हो, हामीले खाना खाँदाखेरि, हामीले चपाउँदाखेरि, विभिन्न खाना निल्दाखेरि खाना सँगसँगै हावा पनि गइरहेको हुन्छ र हामी सबैलाई थाहा छ हावामा सबभन्दा बढी कन्टेन्ट्स भनेको नाइट्रोजन, अक्सिजनको हुन्छ र पाचन प्रणालीमा मुख्यतः मिथेन ग्यास निक्लिन्छ र तिनै हाम्रो मुख अथवा नाकबाट गएको ग्यासहरू र पाचन प्रणालीमा पैदा भएको मिथेन ग्यास सहित चाहिँ नि अन्य पदार्थहरू चाहिँ डाइजेसन भइसकेपछि त्यो हावा डाइजेसन नहुने कारणले गर्दा पाचन प्रणालीबाट निष्कासन हुन्छ, जुन त्यो ग्यासको समूहहरूलाई चाहिँ हामी पाद भनेर भन्छौँ। पाद्नु स्वास्थ्यको लागि एकदमै फाइदाजनक छ। पाद्ने मान्छेको डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली भनौँ, एकदम स्वस्थ छ भन्ने जनाउँछ। एकदम रिफाइन्ड सुगर खायो भने चाहिँ पाद कम गराउन सकिन्छ, तर त्यो आवश्यक छैन। हाम्रो पाद किन दुर्गन्धित हुन्छ भन्दा हाइड्रोजन सल्फाइड भन्ने एउटा केमिकलले गर्दा दुर्गन्धित हुन्छ। यदि कुनै एउटा व्यक्तिले 6 वर्ष 9 महिनासम्म निरन्तर पादिरह्यो भने त्यसको इनर्जी हामीले सञ्चय गर्न सक्यौँ भने त्यो चाहिँ एउटा एटम बमको इनर्जी बराबर हुन्छ। हुन त तपाईँहरूले सुन्नुभएको छैन होला, तर चिम्पान्जीले सबैभन्दा ठुलो आवाज दिएर पाद्दछ। पाद यस्तो गनाउने उस्तो गनाउने भनेर भनिन्छ। यदि तपाईँलाई पादै पादले भरिपूर्ण एउटा च्याम्बरमा थुनेर राखिदियो भने पनि गन्ध त आउला, तर तपाईँ मर्नुहुन्न, किनभने पादमा अक्सिजन पनि त रहन्छ। हवाईजहाज यात्रा गर्दाखेरि पनि मान्छेले धेरै नै पाद्ने गर्दछन्। तसर्थ हवाईजहाजभित्र त्यो पादको दुर्गन्ध हटाउनको लागि चारकोल फिल्टर प्रयोग गरिएको हुन्छ। अनि एउटा अचम्मको कुरो, पाद भनेको जीवनमा रहन्छ र जीवन पर्यन्त पनि रहन्छ, यानि मरेको 3 घन्टासम्म पनि मान्छेले पाद्दछ। पृथ्वीमा रहेका सम्पूर्ण मानिसहरूले एक वर्षमा 17 क्वाड्रिलियन पटक पाद्दछन्, भनेको 17 को पछाडि 15वटा पटक पाद्दछ। कहिलेकाहीँ पाद आएको बेलामा हाम्रो मलद्वारमा रहेको नसाहरूले पाद र दिशाबीच फरक छुट्याउन नसक्दा कहिलेकाहीँ पाद सँगसँगै दिशा पनि अलिकति आउँदछ। ढिला होला है तपाईँलाई, तर के गर्नु, पादको बारेमा नाली बेली सबै भन्नु परेपछि भन्नु पर्यो नि। एउटा व्यक्तिले दिनमा करिब 14 पटक पाद्दछ भने जीवनभरमा 4,20,000 पटक पाद्दछ। यो चाहिँ औसत भ्यालु हो है। तपाईँले पादेको पादले मैनबत्तीलाई पनि सजिलै निभाउन सकिन्छ, किनभने पादको औसत स्पिड भनेको 10 फिट प्रति सेकेन्ड हुन्छ र जुन स्पिडले सजिलैसँग दियो अथवा मैनबत्तीको आगो चाहिँ निप्छ। पाद दुर्गन्धित भयो भनेर कम्प्लेन गरिन्छ, कहीँ जाँदाखेरि धेरै पाद्यो भने लज्जित होइन्छ। त्यस कारणले गर्दा क्रिस्चियन पोन्चवल भन्ने एकजना व्यक्तिले पादलाई सुगन्धित बनाउनको लागि एउटा औषधि पिल्स डिजाइन गरेका छन्। त्यसलाई $21 उनले अहिले पनि बेच्दछन् र यो खाएपछि चाहिँ नि हाम्रो पादको गन्ध चाहिँ नि एकदम सुगन्धित हुन्छ। जस्तै कुनै चक्लेट फ्लेभरमा आउँछ, कुनै चाहिँ नि एकदम अदुवाको फ्लेभरमा आउँछ, कुनै चाहिँ नि रोज अथवा गुलाबको फ्लेभरमा आउँछ। पादलाई बास्नादार बनाउनको लागि विभिन्न प्रविधिहरू पनि आएका छन्। यसमा पर्फ्युमहरू बनेका छन्। फादर क्रिसमस भन्ने पर्फ्युम युज गर्नुपर्छ जसले पादलाई सुगन्धित बनाउँछ। जुन पादमा नाइट्रोजन र कार्बन डाइअक्साइड बढी हुन्छ त्यो पादहरू अक्सर कम गनाउँछन्, तर तिनीहरूले आवाज चाहिँ नि ठुलो दिन्छन्। जस्तो कि यस्तो पाद धेरै पटक कुन बेला आउँछ? अफकोर्स मुला खाएको बेलामा आउँछ, भटमास खाएको बेलामा आउँछ, तर सबैभन्दा बढी पाद भनेको सिमीको तरकारी खाएको बेलामा आउँछ। पादको एउटा हास्यास्पद घटना पनि छ। एउटा त मैले अघि भनिसकेँ, गाईहरूले पाद्दाखेरि चाहिँ आगलागी भएको भन्ने कुरो। र अर्को एउटा घटना छ अमेरिकामा फ्लोरिडामा 2009मा एउटा विद्यार्थीले धेरै पादेको भनेर विद्यार्थीलाई गिरफ्तार पनि गरिएको थियो। अन्तरिक्षमा जाने जुन एस्ट्रोनटहरू हुन्छन्, एस्ट्रोनटहरूले पाद्दैन, किनभने पेटमा खानाहरू, लिक्विडहरू र ग्यासहरू तिनवटा चिजलाई चाहिँ छुट्याउनुको लागि चाहिने गुरुत्वाकर्षण नै अन्तरिक्षमा हुँदैन। तसर्थ अन्तरिक्ष यात्रीहरूले पाद्न सक्दैन। पादमा 59% नाइट्रोजन, 21% हाइड्रोजन, 9% कार्बन डाइअक्साइड, 7% methane र 3% अक्सिजन तथा 1% अन्य तत्त्वहरू रहेको हुन्छ, जसमा हाइड्रोजन सल्फाइड पनि पर्दछ। पाद्नु भनेको एउटा स्वास्थ्यको लागि फाइदाजनक हो। यसले हाम्रो बडीको ब्लड प्रेसर पनि मेन्टेन गरिरहेको हुन्छ। मध्ययुगका मान्छेहरू पनि अजीबका थिए। उनीहरू आफूलाई पाद आउँदाखेरि एउटा बन्द भाँडोमा चाहिँ त्यो पादलाई जम्मा गरेर राख्थे र पछि चाहिँ त्यो पादलाई उनीहरू सुँग्दथे र उनीहरूको विश्वास थियो कि पाद जति सुँघ्यो त्यति चाहिँ उनीहरूको आयु बढ्छ। धेरै पाद्ने मान्छेहरूका लागि बजारमा अन्डरवेयरहरू पनि पाइन्छन्। एउटा सिडिज अन्डरवेयर भन्ने हुन्छ। त्यो अन्डरगार्मेन्ट्स अथवा अन्डरवेयरमा भित्र एउटा कार्बनको लेयर हुन्छ, जसले गर्दाखेरि चाहिँ पादलाई त्यहीँ एब्जर्ब गर्छ र पाद बाहिर आउँदैन। प्रोफेसनल पदुवाहरूलाई फ्ल्याटुलिस्ट भन्छ र मिस्टर मिथेन चाहिँ नि संसारकै सबभन्दा ठुलो फ्ल्याटुलिस्ट हो भनेर आफूले आफूलाई क्लेम गर्दछन् र उनी विभिन्न म्युजिकका पिसहरू पनि पादद्वारा चाहिँ बजाउन सक्छ।